ओइसिन खासै कुछ नहीं हेले हो सर। अब 10 वर्ष जनयुद्ध पाछे।
मेरो पीडा चाहिँ 10 वर्ष जनयुद्धमा स्वयं म आफै घाइते पनि भएको थिएँ र अहिले स्वयं मेरो शरीरमा पनि छर्राहरू छँदैछ। यसलाई मैले उपचार पनि गर्न पाइरहेको छैन।
10 लाख आयल चाहिन त आयल मनो किस्ता बन्डीम देहेल। अब किस्ता बन्डीम देहल कुछ काम नहीं लागल। अब 1 लाख पहिले सुरुमा देहेल 1 लाख।
अब ससुरो बाटै त ससुरो कमाइथेँ।
कति वर्षको हुनुभयो ससुरा?
अब हिन 60 वर्ष
60 वर्षमा पनि कमाउनुहुन्छ?
के कमाइ त नाइ कमाइ त।
को अवस्था त अब बाँच्नै नसक्ने अवस्था थियो कि घर छोडेर भारत जानुपर्ने कि अब आफ्नो ज्यान जोगाउनको लागि अब कि मार्छु कि मर्छु भन्ने कि त्यही भावनाले अब कि जनयुद्धमा जानुपर्ने अवस्था त्यति बेला थियो।
तपाईँले चाहिँ के गुमाउनु भएको छ?
मै अपन छावा न बुढो काम करे सकथै बड्डा, न मै काम करे सकथु। मै फेसरी सा दवाई खैना बड्डा फे अब डाक्टर कह देहल जलम भर खैबे तै, जब तक जीबे तब तक कह के दवाई खैती रहबे।
तपाईँ पनि 10 वर्ष जनयुद्धको पीडित नै हो?
हजुर।
के गुमाउनु भएको छ?
बुबा।
बुबा।
हजुर।
बुबाको नाम?
खुसीराम थारू।
कुनै भ्याकेन्सी ओपन भयो भने त्यसमा काम गर्न सक्नुहुन्छ?
हजुर।
तपाईँले कहिले अप्लाई गर्नु भएको छ? थाहा पाउनुहुन्छ कि पाउनु हुँदैन खुल्या छ छैन भन्ने कुरा?
भन्दै भन्दैन नि त अरूजनाले।
पढाउनमा पर्दा पीडा यातना दिएर काम गर्न सक्नुहुन्न मेरो श्रीमानले।
भनेपछि तपाईँ यातना पीडित हुनुहुन्छ?
हजुर।
के नाम थियो श्रीमानको?
छेदलाल चौधरी।
हमारे समूह आगे बढ़ाब कह के हमारे की सोच बा वही भला हमरे 2-4 रुपया कम है पाप यी समूह हमरे आगे बढ़ाब त कल के का हमारे के हमने से फिर डर 2-4 रुपया फिर बढ़े से कि करना यी आशा बा वही।
के गुमाउनु भएको छ तपाईँले चाहिँ?
मैले मेरो जेठाजु।
जेठाजु।
हजुर।
लालपुर्जा पनि दिएको छैन त।
कैलालीमा
ऐनामा बस्छौँ।
अब के आशा छ कि नै सरकारले हामीलाई यस्तो सहयोग गर्ला त्यस्तो के आशा छ?
अब सरकार अब का आशा करे, अब नहीं करना हो तब नहीं कर ठोका हूँ सरकार आशा का करना होता। अब अपन कमाई से हुई, अब ये जेटा करना हो अब कागज वागज बनाए कह के सीखी कह के है समूह मना तब से यह उपदाटन करना हो आप अपन।
दर्शकबिन स्वागत छ तपाईँहरूलाई टिकापुर अनलाइन टिभीमा। आज हामी टिकापुरको वडा नम्बर 6 आम्बासामा आइपुगेका छौँ, जहाँ अहिले केराको थामबाट कागज बनिरहेको छ। हाम्रो दर्शकहरूलाई म जानकारी गराउन चाहे, 10 वर्षे जनयुद्धमा पीडित महिला दाजुभाइहरू हुनुहुन्छ सायद।
हजुर हामी सबैजना पीडितहरू हो।
हजुर,
यहाँ घाइते अपाङ्गहरू छन्, शहीद परिवारहरू, बेपत्ता परिवारहरू सबैलाई समेटेर अनि यो समूह बनाएका छौँ।
ओके, जसो उहाँहरूले यो समूह बनाउनु भएको छ एकदमै राम्रो कुरा पनि हो। उहाँहरूले एकजुट भएर जुन काम गरिराख्नु भएको छ, म सरस्वती सबैजनाको नाम र उहाँहरूको पीडालाई यतिखेर म व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त तपाईँको नाम भन्नु त।
कृष्ण देवी चौधरी।
कहाँ बस्नुहुन्छ हजुर चाहिँ?
ए हाम्रो 6 नम्बर वाडामा।
यही 6 नम्बर वडामा?
हजुर हजुर।
हजुरको चाहिँ त्यो 10 वर्ष जनयुद्धमा चाहिँ के कस्तो पीडा भोग्नु भएको थियो?
10 वर्ष जनयुद्धमा सर धेरै बहुत पीडा भोगली हमरे। काकरी के हमरे अपन मनै फे गुमैली। 10 वर्ष जनयुद्धमा हमरे एकदम पीडा भोगली।
को चाहिँ गुमाउनु भयो हजुरले विशेष?
मेरो श्रीमान।
श्रीमान नाम के थियो उहाँको?
प्रेम बहादुर चौधरी।
पक्कै पनि दर्शकबिन एकदमै यो पीडाको कुरा हो। उहाँले आफ्नो श्रीमान गुमाउनु भएको थियो 10 वर्षे जनयुद्धमा। यतिखेर उहाँहरू त्यो पीडालाई समेटेर एकजुट हुनुभएको छ। सरकारको तर्फबाट केही त्यस्तो आएन तपाईँको लागि?
अब ओइसिन खासै कुछ नहीं हेले हो सर। अब 10 वर्ष जनयुद्ध पाछे 10 लाख रुपियाँ हमन देहल।
10 लाख रुपियाँ सरकारले दियो, प्रदान गर्यो।
हजुर।
अहिले कतिजना हुनुहुन्छ तपाईँ परिवारमा, कतिजना हुनुहुन्छ?
एक ठो मोर छोरी बा, सासू।
कस्तो छ स्थिति? सहज छ त्यो 10 लाखले केही सहज गराएको छ?
अब छोरी हे पढाइनु अरू मिसे हमरे दुखी बेरामी परल त फे खर्च लागल। छाई हे छोरी हे मनो पढाइनु हे पैसा से। अब मोर छोरी फे पढ़ा के काम में बा।
पक्कै पनि दर्शकवृन्द, जस्तो रकम आए तापनि उहाँले आफ्नो श्रीमान गुमाउनु भएको छ, सबभन्दा ठुलो पीडा। त्यो पैसा रकम केही मायने राख्दैन, उहाँको श्रीमानको ज्यान चाहिँ यतिखेर एकदम बढी मायने राख्ने गर्दछ। त्यसै गरी हामीसँग अर्को दिदी हुनुहुन्छ, तपाईँको नाम भन्नु त?
मेरो दुर्गा कुमारी चौधरी हो।
तपाईँको बसाइ?
मेरो बसाइ वार्ड नम्बर 6 आम्बासा गाउँमा।
यही गाउँमा?
हजुर, यही गाउँमा हो।
तपाईँको यो 10 वर्ष जनयुद्धमा चाहिँ के पीडा थियो?
मेरो पीडा चाहिँ 10 वर्ष जनयुद्धमा स्वयं म आफै घाइते पनि भएको थिएँ र अहिले स्वयं मेरो शरीरमा पनि छर्राहरू छँदैछ। यसलाई मैले उपचार पनि गर्न पाइरहेको छैन।
भनेपछि तपाईँ आफै घाइते हुनुहुन्छ, आफै पीडित हुनुहुन्छ। त्यो 10 वर्ष जनयुद्धले जसरी तपाईँ एउटा परिवर्तन ल्याउँछु भनेर लाग्नुभयो, अहिले आएर चाहिँ त्यो परिवर्तन पाउनुहुन्छ कि पाउनु हुँदैन?
अहिले आएर परिवर्तन भन्नाले अहिले आएर जुन हामीले यो नेपाली कागज बनाउन लागेका छौँ, यसैलाई हामीले परिवर्तन लग्न सक्छौँ कि जस्तो मलाई लाग्छ।
भनेपछि त्यो बेलाको जनयुद्धको भन्दा पनि अहिले तपाईँहरू एकजुट हुनुभएको छ, यसैले हामी चाहिँ परिवर्तन गर्न सक्छौँ जस्तो लाग्छ।
हजुर।
पक्कै पनि उहाँको जुन पीडा छ, उहाँले आफै चाहिँ जनयुद्धमा घम्सिएर जसरी काम गर्नुभएको छ, त्यो परिवर्तन नआए तापनि अहिले जसरी उहाँहरू एकजुट हुनुभएको छ, सायद यो परिवर्तन एकदमै सफल हुनेछ जस्तो लाग्छ हामीलाई पनि। त्यसै गरी हामीसँग यता पनि हुनुहुन्छ दिदी, तपाईँको नाम भन्नु त?
सीता जानी डङ्गौरा।
सीता रानी डङ्गौरा।
सीता जानी डङ्गौरा।
सीता जानी कहाँ बस्नुहुन्छ हजुर चाहिँ?
डङ्गौरा। म टिकापुर नगरपालिका 7 में बेलुवा बैठु।
बेलुवामा। हजुरले चाहिँ के गुमाउनु भएको थियो त्यो?
श्रीमान।
श्रीमान। नाम के हो उहाँको?
राजाराम डङ्गौरा।
राजाराम डङ्गौरा।
हजुर।
हजुरलाई पनि 10 लाख आएको थियो?
10 लाख आयल छैन त आयल मनो किस्ता बन्डीम देहेल। अब किस्ता बन्डीम देहल कुछ काम नहीं लागल। अब 1 लाख पहिले सुरुम देहेल 1 लाख तो जगह लेनु, मैं 1 कट्ठा जगह लेनु। ओकर बाद में लड़कन पढ़ैनु, लड़का फिर एकदम बेरामी रहे, उमने ओराइ गिल। दूसरा तीसरा साल देहेल 2 लाख तो मैं पावर टिलर लेनु, उमने 2 लाख ओराइ गिल। तीसरा साल देहेल फिर 2 लाख, उमने मैं पावर ऊँचा वो घर बनैनु, उमने फिर ओराइ गिल। चौथा कह दो 5 में देहेल, 5 में फिर दोसर घर लगैनु मैं। लगैनु तो लगैनु मनो वाटर पैसा से हमारा किस्त बंदी में देहल। अब जगह जमीन ज़्यादा नहीं ले पैली, कहाँ पुगी वाटर में है। खैना लगैना कमजोरी रहत पर खैना लगैना लेटी लेटी खत्म हो गई पैसा। अब वाटर में से अब लड़का फिर जागरे फिर नहीं पहले हुए भिन। अब मंदिर ढटरी कह के खैना वाटर 8 कट्ठा किल जगह बावई वाटर से हमार घूमने खैना पुगा था गोटगाट।
कति हुनुहुन्छ छोराछोरी कति छ?
दुईटा छोरा रहे और बुहारी फिर आइल बाटे दुई ठो, 5 जना आटी, 3 महिला 2 पुरुष।
अहिले चाहिँ के गरौँ भनेर सँगै लागिराख्नु भएको छ। यो जुन समूह बनेको छ तपाईँहरूको, यो चाहिँ कसरी सल्लाह भयो, कसरी जमघट भयो तपाईँहरूको?
अब यस्तै के बैठक में जाके तो हमारा सरसल्लाह हुईला, समूह जाने जम्मू जाने कह दो बलैने तो बला के समूह जोड़ ली हमरे, समूह जोड़ के तब हमरे अब बीच में धरी कह के यहाँ अम्बासा गांव में हमार धैना प्लान हुई।
पक्कै पनि दर्शकवृन्द, हामीसँग अर्को दिदी हुनुहुन्छ। हामी आज सबैको पीडा तपाईँहरू माझमा प्रस्तुत गर्नेछौँ, किनभने यो पछाडि चाहिँ म तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। जसरी उहाँहरू प्रस्तुत हुनुहुन्छ, उहाँहरूसँग आर्थिक स्थिति एकदमै कमजोर छ। यतिखेर उहाँहरूले आफै एउटा सानो घर बनाएर यो कार्य गर्दै हुनुहुन्छ। सकभर त यो हाम्रो स्थानीय तहको सरकारले हेर्नुपर्छ जस्तो लाग्छ। आज यसै भिडियो मार्फत उहाँहरूलाई पनि जानकारी रहोस् कि उहाँहरूले कसरी मेहनत गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ यतिखेर सपोर्टको, सहयोगको एकदमै खाँचो छ जस्तो लाग्छ। यतिखेर तपाईँको नाम भन्नु त दिदी?
मोर नाम आशा देवी चौधरी।
आशा देवी चौधरी।
टिकापुर।
तपाईँले चाहिँ कस्तो पीडा भोग्नु भएको छ?
गाउँ घिया। मै मोर श्रीमान।
नाम के थियो उहाँको?
श्रीमान क्या राजकुमार चौधरी।
राजकुमार चौधरी। कहाँ बस्नुहुन्छ हजुर?
गाउँ घिया हो।
घिया गाउँ। घिया गाउँ। अनि हजुरको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
6 जना आँटी, दुई ठो देवर आटे ओ सासु ससुर ओ एक ठो छोरा।
6 जना।
मोर नै, स्कुल पढ।
छोराहरूले कमाउनुहुन्छ? तपाईँ आफै गरिराख्नु भएको छ? सबैलाई आफै हेरिराख्नु भएको छ?
बाटै सासु ससुरो बाटै।
भनेपछि अहिले कमाउने के कमाइ त?
अब ससुरो बाटै त ससुरो कमाइथेँ।
कति वर्षको हुनुभयो ससुरा?
अब हुइन 60 वर्षसम्म।
60 वर्षमा पनि कमाउनुहुन्छ?
के कमाइ त, नाइ कमाइ त।